छैन बा।
तपाईँ त आज एयर होस्टेस पाइलट जस्तो देखिनु भएको छ, तपाईँ त प्लेन चलाउनु जस्तो।
ए त्यही त आउनु भएको छ त्यहाँ गियर लगाउने मध्ये। अहिले म पाइलट जस्तो त्यहाँले फेरि गियर लगाइदिनुहुन्छ क्या।
अहिलेको दिनमा केपी ओली राम्रो कि लामिछाने दाई राम्रो?
मलाई त ओ लामिछाने अलि तन्नेर छन् र राम्रो लाग्छ होइन। केपी ओली झन् आफ्नो पार्टी भइगए होइन, ननार त भन्न भएन। अलि अँध्यारो भइदिनुपर्छ क्या आशिक त उज्यालो पनि दिनुहुन्न होइन।
हो हजुर
अलि साँझ पख भयो भने आशिक त कसलाई दिने त भनेर यसो गर्नु पाइयोस्।
हजुर।
अलि उज्यालोले सबले देख्छन्, कसरी आइदिने हो। अलि उहाँ गएपछि नाच्नु पर्यो, गीत हुनु पर्यो। साइता कहाँको म पनि हौ कहाँको दुई खोलीको पानी झैँ भेटी भएको डाँडै घुम्यो चिल, दुई दिनको रहेछ र ज्यादै बस्यो डिल।
नै तपाईँलाई कस्तो लाग्छ, ट्याक्टर चलाउन सजिलो होला कि प्लेन चलाउन?
अब चलाउनु त त्यहाँ जस्तो लाग्थ्यो पुगाइ नि। अब त्यो ट्र्याक्टरले धेरै हल्लाउँछ होइन र, यस्तै हुन्छ नि कि अठिलो त। ट्र्याक्टरको अहिले झाम्रे झुम्रे हुन्छ नि,
हजुर। अनि तपाईँले केमा हाल्नुहुन्छ पेट्रोल? तपाईँले पेट्रोल दिएर केमा हाल्नुहुन्छ तपाईँले?
गाडीमा हाल्छु नि त गाडी।
कसको गाडीमा?
अब गाडी त आफ्नो छैन, गाडीमा त हाल्नु त पर्यो र। सही त मलाई तातो गोली खानेस् भने हो। मैले नाइन साइन फुकाएर ल हान, तेरो गोली तातो कि मेरो गोली तातो, मरिजानु, मैले ढाँट्दैन है, छ नि जिउँदै, तेरो गोली तातो कि मेरो गोली तातो।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल लगायतका विभिन्न मिडियाबाट हामीलाई एकसाथ हेरिराख्नु भएको छ। दर्शकबिन यति बेला हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लाको घोराई उपमहानगरपालिका 3 हर्नक भन्ने स्थान।
तिन होइन एक।
ए
कस्तो भन्नु जाने अब।
होइन, तपाईँ चाहिँ यहीँ बस्नु। ल ल। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल लगायतका विभिन्न मिडियाबाट हामीलाई एकसाथ हेरिराख्नु भएको छ। दर्शकबिन यति बेला हामी दाङ जिल्लाको घोराई उपमहानगरपालिका 1 हर्नक भन्ने स्थानमा आइपुगेका छौँ। केही दिन अगाडि आफ्नो कुरा छुट्टै किसिमको शैली भनौँ, कुरा गर्ने क्षमता, आफ्नो कुरा गर्ने क्षमता छुट्टै किसिमको भएको कारण सामाजिक सञ्जालमा यति बेला विभिन्न सामाजिक सञ्जालका विभिन्न प्लेटफर्ममा यति बेला भाइरल हुनुहुन्छ उहाँ। उहाँले बोलेका धेरै कुराहरू मान्छेले टिकटक बनाएर अथवा विभिन्न पेजहरूमा राखेर उहाँलाई यति बेला संसारभरि नेपाली भाषी जहाँ जहाँ छन् त्यहाँ चाहिँ भाइरल काली दिदी नामले चिनिनु भएकी एकजना दिदी हुनुहुन्छ। अत्यन्त रमाइलो कुराकानी गर्नुहुन्छ उहाँ। उहाँसँगको फेरि अर्को यो अन्तर्वार्ता प्रस्तुत गर्नका लागि आज हामी उहाँकै घरसम्म आइपुगेका छौँ। रमाइलो कुराकानी गर्नेछौँ। तपाईँले हाइलाइटमा देखेर पनि थाहा पाइसक्नुभयो। अत्यन्त रमाइलो छ आजको बसाइ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यति बेला हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। दिदी फेरि स्वागत छ यहाँलाई,
हजुर धन्यवाद। सबभन्दा पहिले त मेरो बाबुलाई धन्यवाद होस्।
धन्यवाद। अब सुन्नुहोस् न, तपाईँले यो कानमा यत्रो फुल लगाउनु भएको छ, किन लगाउनु भएको?
आज यत्रो फुल लगाएको त्यहाँ आएर हो क्या राम्रो देखेँ म त। त्यहाँ देख्दाखेरि म त हार्ट एट्याक होला जस्तो भयो, ग्यास्ट्रिक भएको छ बा, मुटु दुखिरहेको छ। अरू त त्यो मुटु दुख्ने पनि छोडो, त्यो ग्यास्ट्रिक पनि कता हरा त्यहाँ देख्दाखेरि अरू म त हिरोइन पो भइगएँ। झन् भएन भने त बाबुले यति राम्रो कपडा ल्याइदिएको, झन् म त 15-16 वर्षको भन्थ्यो, अहिले त 12-13 वर्षको जस्तो लाग्छ क्या।
उहाँ त बिहा गर्नु भएको छ नि उहाँले त।
बिहा गरेर के भयो त, मैले मन पराइहालेँ होइन र त, के भयो त,
उहाँको घरमा पनि त श्रीमती हुनुहुन्छ नि,
त्यो भयो के भयो त। यहाँ बसेपछि त्यो अमिला बुटा यहाँको नाममा गरिदिइहाल्छु मैले होइन र। श्री सम्पत्ति छैन, त्यो घरको बुक्रो छ, घर गरिदिने फेरि यहाँले घरभित्र बसाल्यो भने पिट्नु होला, बरु त्यही अमिला नाममा गरिदिन्छु होइन र।
छैन? हजुर
यो जाडोभरि तिर्पल सिर्पल हालिदिन्छु, तपाईँहरू ल्याइदिनु भएको छ कपडा, यिनै स्वेटर सुइटर त्यही लगाइदिन्छु, राख्छु के
हजुर। अनि अमिलाको बुट्टामा बान्ने?
होइन, नाममा गरिदिन्छु कि अमिलाको बुटो यहाँलाई।
ए
अमिला हेर्नुहुन्छ नि त हो, यसो अमिला हेर्ने मन लाग्यो भने त्यही अमिला यसो गरेर हेर्नुहुन्छ, फेरि घुत्रुक्कै सुत्नुहुन्छ।
आज त तपाईँ गाजल लगाएर च्याट्ट पर कपाल कोरी बाटी गरेर एकदम साडी लगाएर ढलक ढलक ढल्किनु भएको छ, किन चाहिँ आज यति राम्री हुनुभयो?
अँ बा हो, आज हाम्रो यहाँ गाउँमा भैलो फुकिने बा, अटा यहीँ अस्ति पनि यी बोलाइरहेको थिएँ, हिजो पनि गइयो, हड बिहानै खबर आइगएको थियो, आशिक दिनुपर्छ भैलोलाई भनेर पठाएको थिएँ खबर।
हजुर हजुर। हजुर।
पठाउनु स्वास्थ्य अहिले सानो दिन त आएर अलि अँध्यारो भए दिनुपर्छ कि आशिक त उज्यालो पनि दिनुहुन्न होइन।
हो। हजुर।
अलि साँझ पख भयो भने आशिक त कसलाई दिने हो त भनेर यसो गर्नु पाइयोस्।
हजुर।
अलि उज्यालोले सबले देख्छन्, अहिले कसरी आशिक दिने हो, अलि उहाँ गएपछि नाच्नु पऱ्यो, गीत हुनु पऱ्यो होइन र।
हजुर।
त्यही भएर बा हड तपाईँहरू आउने भन्नुभएको थियो, हड त्यही भएर बाबुहरू तपाईँहरूको एक त तपाईँहरूको इन्तजारमा बस्यौँ होइन, नत्र म त अघि नै पधारिहाल्थेँ हर्नुतिर, अघि नै पधारिन्थेँ म त।
ए हजुर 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 हजुर। ए गइहाल्नुहुन्थ्यो।
10 बजी भयो त यतापट्टि घर बस्दैन र म भेटाउनु कसरी नै।
ए ए
अब माम खाएपछि के गर्नु बस्ने हो, अब एक्लै, अब कि यस्तै 15 वर्ष भए पो यसो गफसप गरौँ बसौँ भन्ने हो।
हजुर।
अब 15 वर्ष बल्ल आज पनि देखेँ कि मन त मेरो त आउँदा आउँदै म त कसो हार्ट एट्याक भएन कि देख्दै हो देख्दै।
हट्याक भएन। उहाँ पनि मुसु मुसु गरिराख्नु भयो।
अब अघि नै उहाँ देख्दै मुस्कान छोड्नु भएको छ त मेरो त्यही त मन कल्पिया त, म त कहाँ कल्पिँदो हो र होइन र।
अँ अँ अमिला खुवाएर मोहिनी लगाउने विचार छ।
त्यही हो, मैन त जान्दैन बा, मैले त मैन लाउनु त जान्दिनँ।
ए
बरु त रोल्पालीले मैन लाउँछन् रे, तर हजुर
अँ अँ यहाँ पनि रोल्पाली हो।
त्यही त के अघि नै भन्नुभएको रोल्पाको भनेर रोल्पालीले मैन लाउनु जान्छन् रे, तर मैले जान्दैन त्यसो।
अँ अँ
म अनि जाडो चुना मुन्ना मन त मैन छैन, म चाहिँ मुखले पच्काइदिने हो।
ए रमाइलो कुराकानी चाहिँ अत्यन्त गर्नुहुन्छ तपाईँ।
तर मेरो त्यस्तो नराम्रो होस् यस्तो असल मैले नराम्रो सोचे पनि छैन, सोध्न पनि नपरोस्, त्यस्तो छैन बा।
तपाईँ त आज एयर होस्टेस पाइलट जस्तो देखिनु भएको छ, तपाईँ त प्लेन चलाउनु जस्तो।
ए त्यही त आउनु भएको छ त्यहाँ गियर लगाउने मध्ये। अहिले म पाइलट जस्तो त्यहाँले फेरि गियर लगाइदिनुहुन्छ क्या,
ए
त्यही त मजा होला त होइन र। मैले अगाडि बसेर नम्बर दिए पनि त्यहाँले फेरि गियर घच्काइदिने, त्यही त होला र पाइलट जस्तो भएपछि त्यो होइन र।
हजुर। यदि प्लेनै उडाउने मौका पाउनुभयो भने के गर्नुहुन्छ तपाईँले?
अब बोट भयो भने के पिराउनु लोकदियो है।
होइन, यदि पाइलट भइदिए भए
अब लेखै पढेको छैन, अनपढ डबल कसले दिन्छ र स्वास्थ्य पाइलट उडाउन गएँ है। अस्ति न कहाँ जुमसुममा लगाएर जगाइदिए आएर गएँ, त्यो जगाइदियो भने है फेरि जिन्दगी बर्बाद गएँ। एक त त्यसै अधुरो जिन्दगी छ भएन भन्नु त्यही जुसमुस जस्तै एकतिर लगाएर खोलामा जगाइदियो भने जाइन नजाइन भयो नि अब चाल त खतम, त्यो नहुने बा।
त्यही भएर पाइलट नहुने। अनि ट्र्याक्टर नि, ट्र्याक्टर चलाउनु मन लाग्छ?
म त ड्राइभरको बुढी मेरो स्वास्थ्य हो त,
ए ए चलाउनुहुन्थ्यो? चलाउनुहुन्थ्यो?
चलाइन चलाइन। उहाँ मेरो बटुल त टाढा ठुला ठुला गाडी चलाउनुहुन्थ्यो के, ड्राइभरको बुढी म। छोरो पनि अब त्यही छ।
नै तपाईँलाई कस्तो लाग्छ, ट्र्याक्टर चलाउन सजिलो होला कि प्लेन चलाउन?
अब चलाउनु त त्यहाँ जस्तै लाग्थ्यो पुगाइ नि, अब त्यो ट्र्याक्टरले धेरै हल्लाउँछ होइन र, यस्तै हुन्छ नि कि अठिलो त। ट्र्याक्टरको अहिले झाम्रे झुम्रे हुन्छ नि हो, नत्र यस्तो त डरा पो हुन्छ, देख्दै डरा त जाने
हजुर। ए प्लेन सजिलो होइन त?
हो कि होइन? हो बा, हो पुल्याउनु सजिलो हो बा।
ट्र्याक्टर गाह्रो, हल्लाउँछ धेरै। ए त्यसो भए प्लेनमा पर्नुभयो।
त्यसै पिलेन जस्तै हुनुहुन्छ क्या उहाँ पनि।
फेरि जोमसोममा गएर ठोक्यो भने उहाँको घर त जोमसोम, उहाँको घरमा अर्को बुढी छ, जोमसोम छ उता, फेरि ठोक्यो भने त्यहाँ।
ठोक्यो हो र, केही होइन, ठोके स्वास्थ्य जाकिन्ता आएर गएपछि त्यही खोलामा गएपछि होइन र त। त्यो जोमसोम गएको त्यहीँ स्वास्थ्य खोलामा जाकिया थियो नि, म त रोएर है बरै कसो हार्ट एट्याक भएन त मेरो पनि।
हो। हेर, तपाईँले अस्ति भन्नुभएको थियो म त मेरो पार्टीले हार्यो भने त साह्रै चित्त दुख्छ भन्नुभयो, हार्यो त।
त्यही त मलाई के हार्ट एट्याक वाला मान्छे बा बा भात खाएन, पिर लाग्छ। उनको माथि आएर बाहुन माथिलाई सोधेँ के हो कसो भनेर बिहान कुरा गऱ्यौँ। बढ्नु त बढ्छ होइन,
हारिसक्नुभयो, हारिसक्नुभयो यहाँबाट।
अब टङ्गेर मरु लगायो नि के गर्नु भयो, के लोग्थ्यो र सुई त टङ्गेर मरुला हारेछ पनि। एमाले त हार्दैन क्या, यो मलाई थाहा।
पहिलो पार्टी काङ्ग्रेस भइसक्यो अनि
त्यो काङ्ग्रेस त चोरै त आएर स्वास्थ्य
जनताले त बनायो नि पहिलो पार्टी।
काङ्ग्रेस चोर हो स्वास्थ्य।
चोर भयो किन जनताले पहिलो पार्टी बनायो त?
एमालेलाई किन हरायो?
त्यो अब खान पाइन त, त्यही त स्वास्थ्य बसको भाडा उहाँ घोरेबाट आउने। अस्ति तपाईँले उहाँ घोरे आउनु दिदी भन्दाखेरि यहाँ पैसो नभएर उहाँ स्वास्थ्य खाने माम नभएर उहाँ माग्दै हिँड्न परेको मलाई। स्वास्थ्य तेल कति महँगो भएको छ, चामल माम खाने चामल छैन, बसको भाडा घोरेबाट यहाँ 150 रुपियाँ गरेर खान्। यो चोर यो फटायो यो काङ्ग्रेसलाई नि मैले जगाइदिइहाल्छु कि स्वास्थ्यरी। मैले जगाइदिन्छु चोर फटालाई, मैले त यहीँ पनि भनिदिन्छु स्वास्थ्य केही चोर काङ्ग्रेसहरूलाई। स्वास्थ्य यो काङ्ग्रेस अहिलेबाट चोर होइन, जमानाबाट चोर हो हेर्नु स्वास्थ्यरी, अर्कालाई नहोस् भन्ने हो, मैले जगाइदिइहाल्छु स्वास्थ्यरी।
अनि सुन्नुहोस् न, अहिले नयाँ घन्टी पार्टी आएको छ नि रवि लामिछाने, उसले त जितिरहेको नि, उनले त कस्तो लाग्यो?
जितुन बिचरा ठिकै छ स्वास्थ्य। अब यस्तो हो, लामिछाने दाइले अब जितेर चाहिँ विकास राम्रो गर्ने, हामी जस्तो दुखीहरूलाई हेर्ने होइन। अब यिनी पेट्रोलहरू रासन पानीहरू यिनी के छ भनेपछि यो बाहिरबाट महँगाइ हुन त अब जस्तो गाडीले ल्याउँछ फ्रीमा त अन्न होइन, हामीलाई भोक लागेपछि माम खान पर्छ बा, तर यो थोडा कन्ट्रोल गरिदिनु पर्यो के, पैसो उनीहरूले पो हाल्लान् बा। अब हामीलाई खाने मन लागेको हुन्छ,
अनि तपाईँले केमा हाल्नुहुन्छ पेट्रोल? तपाईँले पेट्रोल दिएर केमा हाल्नुहुन्छ तपाईँले?
गाडीमा हाल्छु नि त गाडी।
कसको गाडीमा?
अब गाडी त आफ्नो छैन, गाडीमा त हाल्नु त पर्यो र सही त होइन र त।
अर्का गाडीमा भएन हाल्ने
उहाँको गाडीमा हालिदिउँला के भएर, नभए त्यहाँको गाडीमा जगाइदिउँला स्वास्थ्यरी। हट आफ्नो बाटो देखिन्छ स्वाद तिनी पारी माल्यापनमा गाडी चौपट्टबाट।
चौपट्टामा। भनेपछि तपाईँ चाहिँ काङ्ग्रेस जितेर सन्तुष्ट हुनुहुन्न, माओवादीले जिते अब के हुन्थ्यो
म छैन बा, माओवादी झन् देशलाई त्यसलाई त्यसले झन् मलाई सोधा, मेरो छोरो जन्मिने बेला उहाँ सोधेर यहाँ पहिले राति तँलाई बन्दुक ताक्न आउँछु भनेर म माओवादीसँग लडे मान्छे पत्याउनुहुन्छ तपाईँले?
हो र?
मरिजानु गयो नि। त्यसको नाम के? तँ जिउँदैछस् भने त यहाँ मेरो सामुन्ने आएछ नि, मेरो घर आएछ नि, त्यो घर देखाएको छस् भनेको छु मैले।
तपाईँलाई कुट्ने भनेर आए।
कुट्ने होइन क्या गाडी, त्यो पार्टी जम्मा गर्ने दिनदिनै। अब मेरो यत्रैको नाइन छ हेर्नु, बोका छ गएको छ हट। मैले भने ए तँ घरमा छोरो सुतार सुतेछु, आएर त मकै भात छ हेर्नु, हट केलाई मकै भात न भन्दा त जाकिन्छ गाडी चुला खानातिर। हट मैले केलाई तपाईँको दिमाग खिस्का छ के भने त होइन दिदी, हामी माओवादी पार्टी त हामी त कहीँ पनि जान्छौँ, केलाई यसो गर्नुहुन्छ भन्दा के हो, के पार्टी हो भने के झमाला उहीँ जाने? अन्त के भन्दा मलाई तातो गोली खाने होस् भने त उदुसीले त त्यो साले त कुता यहाँ आओस् मेरो सामने, जाँडालाई भच्काइदिइहाल्छु मैले नि। हो हडक तातो गोली खानेस् भन्थ्यो। यहाँ बैठक गरेको थियो यहाँ तलतिर हाम्रो सेडे केशव घर, मलाई तातो गोली खानेस् भने। हड मैले नाइन साइन फुकाएर ल हान, तेरो गोली तातो कि मेरो गोली तातो, मरिजानु, मैले ढाँट्दैन है, छ नि जिउँदै, तेरो गोली तातो कि मेरो गोली तातो, जाँठाले जगाइदिइहाल्छु भन्यो। हड पछि त्यो फेरि दोबारा हुने बेला बोलाएन। यो जाँडो माओवादीले झन् जति दुःख दिए हेर्नु, यो माओवादीले झन् अझ त्यही पटेटी गन्धुवा चाहिँ कति मैले ठेलिदिउँ भन्ने लाग्छ क्या। फेरि मैले फेरि
एमाले चाहिँ राम्रो गर्यो भन्ने लाग्छ तपाईँ?
एमाले त म कठै
के गर्यो ल भन्नुहोस्, के गर्यो?
एमाले मेरो बाउ हुने बेला 50 रुपियाँबाट भत्ता दिएन। जब एमालेको आयो नि भत्ता त यत्रो दिने जाँठाहरू गोदेबाट दिएनन् हो नि। यिनी हाम्रा कर तिरेका, यिनी बारीका स्वास्थ्य बाटोका, यो यिनी बिजुलीका होइन, यिनी दुनियाँका छोरालाई पिटेका, यिनी लुटेका होइन त।
अगाडि हेर्नुहोस्, अगाडि हेर्नुहोस्, अगाडि हेर्नुहोस्।
हड त्यहाँबाट यिनी गुन्डाकारी चोरीकारी गर्छन्, हड स्वास्थ्य तिनी वकिलहरूले पैसा खान्छन्, हड त्यही पठाइदिएन, हड त्यही दिन्छन्। त्यो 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 नढाँट्नु होला के, त्यो सरकारले नढाँट्नु होला के। म अनपढ भएँ नि, मैले सबै सचाउँछु के। त्यो हाम्रै पैसा, हामी जति जनता छौँ त्यतिले कसैको 20-25 हजार त्यो बिजुलीको आउँछ हेर्नु, कसैको जग्गा जमिनको आउँछ हेर्नु, कसैको के को आउँछ, मलाई थाहा छैन र। म आमा बुढी मलाई थाहा छ कि सबै कुरो हो के, मलाई थाहा छ। अब हामीले पानीको पैसा दिन्छौँ, कोषमा जम्मा हुन्छ भन्छ, त्यो कोषमा जम्मा गरेर के हामीले दिन्छ र? स्वास्थ्य त्यति त्यति डल्लो पार्छ, अरू त्यही दिन्छ भत्ताको पैसा। मलाई थाहा छैन र, मलाई सब थाहा छ कि। मैले ढाँट्दैन, म आमा पोइ मैले ढाँट्दैन, मैले त ढाँट्दैन।
ढाँट्नुहुन्न तपाईँले। अब त एमाले हार्यो, ठुल्ठुला नेताले हारे भनेर खुसी मनाइरहन् विपक्षी दलहरूले,
होइन गानी, हाम्रो केपी ओलीले त उहाँबाट झापाबाट जित्नु भएको छ।
एकजनाले जितेर हुन्छ र?
त्यस्तो नभन्नु कि गानी, अहिले मैले फेरि फुङ्लो यहीँ पोल्ट्रीमा लगाएँ, यहाँ एक त त्यसै टेन्सन भएको छ त्यसै।
रवि लामिछानेलाई चाहिँ राम्रो गर्नुभयो भन्न चाहनुहुन्छ?
उहाँले भरि पहिलेको स्थिति देख्दाखेरि उहाँको मलाई खुबै स्वाद लागेको थियो।
अब फेरि त्यो घन्टीमा आउनु भएछ, फेरि अब बाँचेछु भने राम्रो प्रगति चलाउनु भएछ। अब यिनी जस्तो दोकानदारमा कम गर्ने, हर चिजमा कम, पेट्रोलहरू कम होइन गरेपछि फेरि अर्कोचोटि त्यही घन्टीमा ठेलिदिने हो गाडी।
घन्टीमा भोट हाल्ने अर्को।
घन्टीमा ठेलिदिने, लामिछानेलाई अगाडि बढाइदिने, सरकार राम्रो चलाउनु भयो भने त।
अनि चाहिँ लामिछानेको पार्टीमा जाने कि नजाने?
जाम्ला नि गाडी हेरम त गाडी भर्खर त दिजा खान गाडी हो गाडी, बिना स्वादै कुरा सोध्नुहुन्छ गाडी
अस्ति त अर्को पार्टीमा जानु भने त पहिलो गाँस्दै हो भन्नुहुन्थ्यो, फेरि पहिलो जाने?
होइन कि। यस्तो हो, पार्टी त मैले छोड्दैन, तर लामिछानेले अब राम्रो काम गरेपछि अब हर चिज अब देख्न पर्यो कि। म त लाटा भए पनि कुरो त बुझ्छु र।
अहिलेको दिनमा केपी ओली राम्रो कि लामिछाने दाइ राम्रो?
मैले त ओ लामिछाने अलि तन्नेर छन् र राम्रो लाग्छ होइन, केपी ओली झन् आफ्नो पार्टी भइगए होइन, ननार त भन्न भएन। तिनी लामिछाने दाइ अब अलि जवानी छन्, केही प्रगति गर्लान्, अगाडि बढ्लान्, केही हामी जनतालाई सुविस्ता होला भन्ने कुरो छ होइन।
हजुर हजुर।
त्यो बडो त्यो केपी ओली त जाने कुनी गइहाल्छ कि 2-4 वर्ष हुन त के को जोस्, त्यसलाई पनि हामी जस्तै त्यसको छोरी बुहारीहरूलाई हामी जस्तै हुने भए त बल्ल त्यसो भने आँखा खुल्दै कि भन्छु कि मैले त कहिले त त्यो केपी ओली हो के होइन त। त्यो केपी ओलीको जे बाटो देखाएर हामीलाई भत्ता गानी बिना स्वादै कुरा गाडी, म स्वाद लाग्दैन कि यस्तो कुरा गाडी होइन र। हो त्यही भएर
अब देश कस्तो होला जस्तो लाग्छ?
देश त के हुने, स्वास्थ्य अब भ्रष्टाचारी भयो गाडी, बनबचारी भयो के भयो भन्छन् नि, अब बलात्कारी भ्रष्टाचारी अब स्वास्थ्य अब हामीलाई पनि त्यो उहाँको अमेरिकाको तिनी सेता झन् सेता देखे पनि झन् मैले त बानी गोतिलो छैन।
सेता आउनु लागि
हटा त्यहाँबाट झन् तिनीहरूलाई कहाँ जाने भैया भनेर लगायो भने भाउ तिनीहरूले तातो गोली खुवाइदिने हुन्।
ए सेता आउनुलाई खान्डे नेपाल?
त्यो अस्ति नै भइगयो त, त्यो सिटी भइगयो त, के सिटी भने त काठमाडौँमा एमसिसी
एमसिसी सिटी
त्यो भन्दाखेरि अब मिलेर उसले प्रचण्डले उसले खा भन्छ, के उसले खा भन्छ, त्यो मलाई थाहा होस्। यो केही होइन, बाहिरको व्यक्ति आयो भने यो कालापानी नि यो हाम्रो नेपालको हो कि होइन? यो जनकपुर भन्छन्, यो पनि हाम्रो नेपालको अरे, हाम्रो जमाना हाल त चाल्पा नाम होइन त।
जनकपुर त हाम्रै त हो के अरे।
जनकपुर तपाईँको यो आगरा तक हाम्रो नेपाल पर्छ अरे के, हेर्नु हो कि होइन?
हो।
यही चोर यिनी यही केपी ओली जस्तो यिनीलाई प्लक्कै त्यसको हुने त्यो केपी ओलीले त बेची त्यस्तो गुन्डा भएर त बेचेर खायो होला नि स्वास्थ्य। फेरि सराप त नदिएर बड्डो अब जाने बेला भएको छ केपी ओलीले के हो, यस्तै भएर त होला र। अब हामीलाई खुद जिउ जोगाउनु धो भएको छ बाहिरको व्यक्ति आयो भने, हो कि होइन? हामीलाई खै के गरेर खान्, हामी गएको, मैले उहाँ गएर भाडा धुन्छु होइन, त्यही पैसो ल्या पैसो भयो भने आउँछु आउँछु। पोहोर बा कसो स्वाट्टै गइनँ दसैँमा, त्यसै उहाँबाट पैसो किराया गराएर घर आएँ म, कसो गइनँ बा
ए कहाँ जानुभयो?
माथि
किन?
बिमारी भएरै यहाँबाट गएँ, 4 महिनासम्म काम गर्न नसकेर अब म त अब सुइकिहाल्ने छु, अब यतै बटो भएको ठाउँमा बटोसित बस्ने छु भनेको थिएँ।
ए ए
हर त्यहाँ मेरो सानो सानो गहना थियो, त्यही बेच्दिएँ, एउटा घरतिर ज्याक्की गएँ। आउँदा दिनबाट बिमारी भयो, कहिले झाँक्री पसाल्छन्, कहिले के बसाल्छन्,
ए ए हो, त्यसो भए गीत गाउनुहोस्।
अब के गीत हुने होला गाई, अब तै लोक त भइ आउनु कि तपाईँ हिँड्छु बसी जानु, मलाई गीत आउँछ कि
जानुहोस्।
यता हेरेर पो आउँछ त, त्यहाँ बसेर गाउनुहोस्, यता हेरेर पो।
हो र?
यहाँले दोहोरी मिठो गाउनुहुन्छ फेरि।
हो
दोहोरी हानिदिनुहोस् न त एउटा टुक्का।
यहाँ नआइदिन्छ नि
गीत हुनु के तपाईँले नि?
गाउनुहोस् गाउनुहोस्।
मलाई हेरेर गाउनु मुसुक्क हाँस्नुहुन्छ।
हेरेर एक टुक्का गाइदिनुहोस्, यहाँले पनि फर्काउनुहुन्छ दोहोरी।
साइता कहाँको म पनि हौ कहाँको दुई खोलीको पानी झैँ भेटी भएको डाँडै घुम्यो चिल, दुई दिनको रहेछ र ज्यादै बस्यो डिल। अब यहाँ गलामा के अड्का जस्तो भयो कि अमिलो खाएको अब भयो है।
पिलेनलाई देखेर तपाईँ लजाउनु भयो अलिकति।
होइन पिलेन दिँदा त म त अघि नै जो कति खुसी लाग्यो कि होइन त।
हो हो हो।
अब त्यही हो, अब भइन र। अब एउटा रम्ती फुल तरेर भने स्वास्थ्य गिदाइन्छु है।
कसको नाम?
त्यो के दाइ रे?
नारायण रायमाझी कस्तो लाग्छ?
राय
नारायण रायमाझी,
गजब छन् कि। अनि बटुलो एकचोटि भेट्नु भए त झैँ पार्नु हुन्थ्यो यही बामपुड्केल जस्तै।
नारायण रायमाझीको पनि त बिहा भएको, छोरीहरू कत्रा ठुल्ठुला छन्।
मैले सबै हेर्छु, नाम भुलिन्छु बा, मैले सुर्ता पार्न क्या मरिजानु मैले।
उहाँको गीत ल गाउनुहोस्।
रम्दी फुल उतारने बित्तिकै बाँचे भेट मारे तैतिकै, रम्दी फुल उतारने बित्तिकै बाँचे भेट मारे तैतिकै। यहाँ जुखामले स्वास्थ्य नाक बुझाइ उही नाकमा जुका बसेर ठे ठे गर्नुपर्छ क्या। या चिसोले आज दिन यतैतिर अमिलो छोपेर बस्नु भए त अलि तात्तिन्थ्यो कि।
अब गीत पनि विरह लाग्ने गर्नुहुन्छ, कुरा रमाइला गर्नुहुन्छ होइन? अनि
ए बा, मलाई यस्तो दोहोरी मैले गिदाउँथेँ, मलाई यस्तो के एकदम मान्छे धेरै गरेर मेरो सुरले गिदाउनु पाएँ नि मैले गिदाउँछु, तर मेरो अलिकति के एकदम माइन्ड फिस्किएको जस्तो। यो डिस्प्ले अब तपाईँहरू आइरहनु भयो भने यो डिस्प्ले अलिक दूर होला न त बदल्ने जस्तो छ क्या मेरो डिस्प्ले।
डिस्प्ले भने के?
यो थाहा छैन यो डिस्प्ले अब ठाउँमा हुन्छ कि भन्नु लाग्छ।
त्यसलाई त दिमागमा भन्छ, कहाँ डिस्प्ले हो?
कोही मैले ढाँट्दैन, म साँझ खाएँ भने एक जबको भात नि सुत्छु, त्यहाँबाट सुत्दैन क्या, त्यहाँबाट होइन क्या गाडी माम खाएर सुत्यो भने एक जबको एक घन्टा सुत्छु, त्यहाँबाट स्वास्थ्यरी उठ्छु, के सोध्छु बस्यो त्यस्तै छ बा।
के रक्सी? रक्सी? ए ए हजुर, ए ए।
दिमागले के यसो गरे हुँदो उसो गरे हुन्छ कि यसो गरे हुन्छ कि हुने केही पनि होइन गाडी, यता हेर उता हेर यहाँ हेर भने जस्तै। त्यस्तै हो के।
अब धेरै रमाइलो कुरा पनि गर्नुभयो होइन? अनि म त 15 वर्ष अगाडि नै श्रीमान बित्नुभयो भन्ने कुरा गर्नुभयो होइन?
त्यो यस्तो हो कि छोरोले त्यही सुनेर मलाई गाली गरे, त्यो त एउटा हाँसो रङ्ग पो गरे होइन र। गरे नि यत्रो पनि दरान त्यो जाँठाको न कमी खान्छ न रमाउँछ गाई स्वास्थ्य म ओ गाई कति त झन्कने उठ्छ कि होइन र।
ए हजुर,
त त्यसलाई थाहा मेरो मम्मीको बानी यस्तै भन्ने होइन र। अब छोरो बाँचिरहोस् केही नहोस् मेरो छोरोलाई होइन, एउटा छोरो छ मेरो अङ्गतिर केही पनि नहोस् त्यही छ। त्यो जाबले मलाई के गर्छ र स्वास्थ्य, मै कमाएको छु मै खान्छु होइन र।
ऊ हेर्नुहोस्, तपाईँलाई पिट्नलाई हो कि के हो?
यो फेरि रुन्चिकै यहाँ बेहोरा छैन, बेहोरा छैन यसको।
ए
लगाइस् अब साडी साइड लगाइस्, खाइरे खाल खाना।
ल, रमाइलो कुराकानी पनि भयो। अब केही छ सर?
अब नत्र पनि भोलि पर्सितिर खिचाम्ला उहाँ र म साफ भएर आज फेरि स्वास्थ्य जाक्किने हो क्या नि भैलो खेल्न जानु पऱ्यो। अहिले गाली गर्छन् फेरि भैलो गल्ली नि।
अब हामी भेलुबाजेसँग कुरा गर्न खोजिरहेको थियौँ, मोबाइल अफ रहेछ, उहाँसँग कुरा गराउन सकेनौँ। अहिले सकेसम्म अहिले उहाँ केही कारणले अफ गर्न सक्नुभएको हुन्छ, एकछिनपछि कुरा गराउनुहुन्छ। कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ, अब के भन्नुहुन्छ?
अब के भन्ने, एकचोटि भेलु बाबाले भेट्न भए मही खान भए अलि जिउ शीतल हुँदो हो होइन।
बुढाबुढीलाई किन त्यस्तो
होइन त्यो बुढाबुढीले त आएर अब अबको उमेरले त अब मही खान दिन्नन् होइन र। त्यही भेलु बाबाले मही खाने फेरि अरूलाई होइन।
हो?
एकचोटि बोतल चप्पा मही खाने, नत्र बटो आउँछन् भने यहीँ त्यही अमिलो बुटो नामसारी गरिदिइहाल्छु कि मैले।
कतिलाई दिनुहुन्छ? हामीलाई उहाँलाई दिनुहुन्छ कि?
होइन जुन म यस्तो बस्छ नि त्यसले नामसारी गरिदिन्छु होइन र त।
ए
ल बड्डा अब तिम्रो भयो यो अमिलो बुटो भनौँ, अरू बटोले कहिले कहिले चुक्ली खाने मन लाग्ने अमिलो टिप्छन् खान्छन् होइन र। त्यही त।
गुलियो खान मन लाग्यो भने, गुलियो खान मन लाग्यो भने बडाले।
चिनी ल्याएर दिउँला नि त्यो, नभए भेली अझ ठन्डीमा भेली हुन्छ, लौबाट यही भेली खाऊ भन्दै मुखमा हालिदिँदै गयो नि त आएर।
हस् दिदी, रमाइलो कुराकानी गरिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस्, सबभन्दा पहिलो प्रथम त मेरो बाबुलाई धन्यवाद होइन, मलाई सबसित चिनजान गराएको, सब देश विदेशमा जताकतै चिनजान गराएको, जसले पनि चिन्ने भएको, सबैको लागि चिन्ने गराएको मेरो सुदिन बाबुले हो। यहाँलाई पनि राम्रो प्रगति होस्, सोचे जस्तो होस्। आज मेरो बाबुले मलाई रासन पानी पनि ल्याइदिनु भएको छ, स्वेटर ल्याइदिनु भएको छ, अब ओढ्ने ब्ल्याङ्केट पनि ल्याइदिनु भएको छ। यहाँलाई पनि मेरो तर्फबाट पहिलो प्रथम यहाँलाई धन्यवाद।